गो होइन।
सानो, यो आलु मैले उसिने होइन, यसमा तिमीलाई केही भन्नु छ?
अँ, छ अङ्कल।
भन न।
यो आलु छ नि, यो उसिन्नभन्दा अगाडि कति हार्ड हुन्छ। यसको बाहिरको बोक्रा यो निकाल्न धेरै गाह्रो हुन्छ, तर यो उसिनिसकेपछि यो यसरी यसरी बिस्तारै आइहाल्छ। अब यो कसरी होला यसरी आउनु?
हो, तर अन्डाको केसमा त पहिला काँचोमा त भित्र पुरै गिलो गिलो हुन्छ, हो कि नै? तर अन्डा यसो हेर्दाखेरि भित्र त अहिले कडा भइसक्यो, हो कि नै?
अन्डा चाहिँ कडा हुने, यो चाहिँ गिलो हुने कसरी?
मेन यही भनेको हाम्रो लाइफमा पनि हामीले धेरै कुराहरूलाई, सानो सानो कुरालाई पनि टेन्सनमा होइन, डिप्रेसनमा भएर बसिरहेको हुन्छौँ होइन। इक्जाम स्टुडेन्ट लाइफमा त झन् इक्जाम बिग्रियो भने, इक्जाम बिग्रियो, फेल भयो भने त त्यसको हालतै पुरै खराब हुन्छ। त्यसमा मम्मी बाबाको पनि गाली, अनि स्कुलमा भएको टिचरको पनि गाली। स्कुलको टिचरले त केही छैन, बिग्रिस, कुहिएको आलु जस्तै होस् भनेर कहिलेकाहीँ गाली गरिदिन्छ नि। हो, त्यस्तो अवस्थामा त्यो गर्नु हुँदैन। एक त त्यो गर्नु नै हुँदैन। तर त्यस्तो कहिलेकाहीँ अब रिस रागमा टिचरको गाली खाइयो, बाआमाको गाली खायो भने त्यो अवस्थामा हामीले के सोच्नुपर्छ भन्दाखेरि यो अन्डा छ नि, यो अन्डा जस्तै हामीले हार्ड भइदिनुपर्छ क्या। केही कुरा सुन्नुपर्छ, सानोतिनो समस्या आयो भने, फेलै भयो भने, एउटा विषय लागे पनि यो पुरै हार्ड भइदिने। सो हेर्दाखेरि तर रहन चाहिँ जहिले पनि हामी सफ्टमा रहनुपर्छ होइन। केही कुराको घमण्ड देखाउने, यस्तो गर्ने उस्तो गर्ने देखाउनु गर्नु हुँदैन। तर यो आलुको हेर त, कोही कोही यसो बाहिरबाट देखाउँदाखेरि पुरै म एकदम एकदम फाडु छ होइन, म एकदम ट्यालेन्ट छु, टपर छु होइन, घमण्ड गरे हुन्छ नि, मसँग सबै थोक छ, यो छ। तर यसलाई एउटा अवस्थामा बोइल हुन बित्तिकै यो कति सफ्ट भयो, कि नै? हो, त्यस्तै मान्छेमा पनि कहिलेकाहीँ के हुन्छ त, धेरै घमण्ड भएको मान्छेमा कहिलेकाहीँ ठुलो समस्या आयो भने त्यसलाई एकदम पुरै लथाक लुथुक यो आलु जस्तै बनाइदिँदो रहेछ। त्यही भएर मान्छे भनेको कहिले घमण्ड गर्नु हुँदैन। समस्या आयो भने पुरै यो हार्ड भएर बस्नुपर्छ, पुरै you have to stay strong. जस्तो सुकै लाइफमा, जुनसुकै फेजमा, कलेज लाइफ होस्, स्कुल लाइफ होस् होइन, केही समस्या आयो भने पुरै यो अन्डाको कभर जस्तै स्ट्रङ भएर बस्ने है। अन्डा जसरी हुन्छ नि बाहिरबाट हार्ड, त्यस्तो आफूलाई प्रोटेक्ट गरेर नेगेटिभिटीबाट बचेर होइन, एकदम फ्री भएर बच्न सक्यो भने, कुनै नराम्रो गल्ती कदम उठाइएन भने मान्छे त्यो पछि गएर सक्सेस एक न एक दिन हुन्छ नै। तर पहिले यो आलु जस्तो सफ्ट भयो भने अब हेर त, आलुलाई थिच्न बित्तिकै फुटिहाल्यो कि नै? हो, मान्छे यस्तो फुटेर आफ्नो लाइफ चाहिँ स्पोइल गर्दो रहेछ। त्यही भएर हामीले यहाँबाट सिक्न के सकिन्छ त? You have to always stay strong in hard times and where there is very cool times. जहाँ इन्भाइरोमेन्ट राम्रो छ भने त्यहाँ राम्रो एकदम सफ्ट भएर बस्ने, काँचो अन्डा जस्तै, तर बाहिरबाट नेगेटिभिटी आउन दिनु भएन। बुझ्यो?
बुझेँ अङ्कल।